र सर नमस्कार।
नमस्कार, नमस्कार सर।
र आज यो विश्वविद्यालयको एउटा अवधारणा लिएर हजुर आउनुभएको छ होइन, हाम्रो गाउँपालिकाको अध्यक्ष, र यसको विषयमा थोरै जानकारी हामीलाई चाहिँ।
धन्यवाद सर।
हजुर
नेपाल विश्वविद्यालयले अहिले ज्ञान दिने होइन सिप दिने एउटा विश्वविद्यालय गठन गर्न लागेको मलाई जानकारी भयो।
हजुर हजुर
उहाँले प्रस्तावना आह्वान गर्नुभएको थियो। मैले आँधीखोला गाउँपालिकाको तर्फबाट यसको लागि लोकेसन उपयुक्त हाम्रो पालिका नै छ, यसको लागि अनुगमन गरिदिनु होला भनेर उहाँहरूलाई निवेदन दिएको थिएँ।
हजुर
म योभन्दा अगाडि अघिल्लो महिना जाँदा पनि काठमाडौँमा भिसी साहबसँग उहाँकै कार्यकक्षमा भेटघाट भयो अनि छलफल गरेर मैले यहाँको ड्रोन नक्सा लिएर गएको थिएँ।
हजुर
यस्तो यस्तो ठाउँ छ भनेपछि उहाँहरूलाई त्यो ठाउँ उपयुक्त जस्तो छ, एकचोटि भिसौँ भनेर हाम्रो भिसी साहब, रजिस्ट्रार साहबहरू, वरिष्ठ इन्जिनियर डाक्टर साहबहरू सहितको यो ठुलो टिम आज आँधीखोलाको यो माझो भन्ज्याङ, यो राइजुम, यो पाटमा बैजाङ, यो साइडमा चाहिँ जुन विश्वविद्यालय स्थापनाको लागि अनुगमनको लागि आउनु भएको छ यो जग्गा हेर्नको लागि, यो नै हाम्रो लागि ठुलो एकदमै महत्त्वाकांक्षी, राष्ट्रिय लेभलको एकदमै महत्त्वपूर्ण योजना हो। यसलाई यदि आँधीखोला गाउँपालिकामा हामीले उहाँहरूको माग बमोजिमको जग्गा व्यवस्थापन गरेर उपलब्ध गराउन सकियो भने साँच्चै यो आँधीखोलाको मात्रै होइन, हाम्रो स्याङ्जा जिल्लाकै कायापलट हुन सक्ने किसिमको एउटा विश्वविद्यालय नै स्थापना गर्ने, विश्वविद्यालयको केन्द्रीय कार्यालय स्थापना गरेर जसरी हिजोका लुम्लेहरू लगायतका ठुल्ठुला प्रोजेक्टहरू छन् त्योभन्दा पनि नेपाल सरकारकै स्वामित्वमा रहने विशेष योजना यहाँ स्थापित गर्न सकिन्छ।
त्यो एकदम ठुलो गौरव, कायापलट हुने हो। हो स्वामित्वमा
यो प्रारम्भिक पूर्व सम्भाव्यता अध्ययन हो। पूर्व सम्भाव्यता अध्ययनमा पनि आँधीखोला गाउँपालिका छनौट भएको छ।
अध्ययन हजुर
यदि तपाईँ हामी सबैको साथ सहयोग भएर उहाँको मापदण्ड अनुसारको जग्गा हामीले उपलब्ध गराउन सक्यौँ भने हामीले त्यो कलेज यहाँ स्थापना गर्न सक्छौँ।
हजुर
म एकदमै दृढ सङ्कल्पका साथ म लागिरहेको छु पालिकाको तर्फबाट।
हजुर
यसमा पालिकाले कति कन्ट्रिब्युसन गर्नुपर्छ, कति खट्नुपर्छ, कति दौडधुप गर्नुपर्छ, म अध्यक्षको नाताले यसको लागि निन्द्रा भोक नभनिकन म निरन्तर लाग्नेछु।
हजुर
कुनै पनि हालतमा यो विश्वविद्यालय आँधीखोलाको यो रमणीय ठाउँमा स्थापित गर्नुपर्छ भन्ने मैले एकदमै भीष्म प्रतिज्ञासहित म निरन्तर लागेको छु।
यो चाहिँ एउटा ठुलो काम पनि हो कि त्यहाँ लाग्नुभएको छ। र अघि हजुरले भन्नुभयो नि यो सिपमूलक हुन्छ भन्नाले कस्तो किसिमको हो, त्यो थोरै थोरै अलिकति जनताले बुझ्ने गरी भनिदिनु होला।
यसमा ज्ञान दिइँदैन, किताबमा पढाएर अनि कापीमा एन्सर लेखेर यसको चाहिँ मूल्याङ्कन हुँदैन।
हजुर हजुर हजुर
यो कलेज भनेको ठ्याक्क फिल्डमै गएर सिप सिकाउने, कृषिको सिप, प्राविधिक सिप, अरू जे होस् थ्योरी पुरै अभ्यास गराउने,
हजुर
थ्योरी भन्दा पनि प्र्याक्टिकल।
जुन विषय हो अभ्यास गराउने, त्यो अभ्यासमा निपुण भयो, कार्पेन्टर हो भने, सिकर्मी डकर्मी हो भने, गाडी चलाउने हो भने, कृषि विज्ञ हो भने पनि ठ्याक्क त्यो फिल्डमा गएर गरेर देखाएर पास भएपछि मात्रै पायो। यसको सर्टिफिकेट भनेको अवलोकन हो विज्ञहरूद्वारा। यसमा मार्कसिटमा नम्बर लेखेर, मार्कसिटमा नाम लेखेर, कपी जाँचेर पास हुँदैन। यसमा फिल्डमा काम गरेर यो नेपालको लागि अति आवश्यक र नेपालको माटो सुहाउँदो युनिभर्सिटी छ यो।
एकदम एकदम यहाँको युवाहरू जो विश्वविद्यालय जान पाउनु भएन, पढ्नु भएन, उहाँहरूसँग सर्टिफिकेट छैन भने पनि यसमा जोइन गरेर उहाँहरूले चाहिँ त्यो आय आर्जन हो भएन।
एकदमै एकदमै यसमा सर्टिफिकेट भनेर यसमा 1 पास 2 पास भन्ने विषय भएन। उहाँहरू आएर अभ्यास गरेर त्यो अभ्यासबाट निपुणता प्राप्त गरेपछि त्यही अनुसारको यसले सर्टिफिकेट दिन्छ,
र उहाँ कुनै सिपमा उहाँहरूले पोख्त बनाउनुहुन्छ र त्यो अनुसार उसले काम गर्न सक्छन् होइन,
सक्छ। अनि यो कामको लागि व्यावहारिक रूपमा यो मान्छे पोख्त छ भनेर उहाँहरूले अनि सर्टिफिकेट दिनुहुन्छ।
पोख्त छ भन्नु
त्यो सर्टिफिकेट युनिभर्सल हुन्छ, जुन देशमा पनि मान्यता प्राप्त हुन्छ।
र उहाँहरूले कस्तो किसिमको चाहिँ जग्गा खोज्नुभएको यो विषयमा पनि थोरै अब।
उहाँले त 500 रोपनी जति जग्गा, मोटर पिच बाटोको नजिक भएको जग्गा, अनि पानीको उपलब्धता हुन पर्यो, स्थानीय समुदायको सकारात्मक सहयोग र सोच हुन पर्यो, स्थानीय सरकारको त्यस्तै चाहिँ आवश्यकता पर्ने लगानीका पाटहरूमा स्थानीय सरकारको प्रतिबद्धता खोज्नु भएको छ।
हजुर पर्यो।
हाम्रो यो सबै सन्दर्भ हेर्दा पहाडी भूभाग हो, उहाँहरूले भने जस्तो 500 रोपनी नै एकै ठाउँमा नभए पनि हामीले प्लट प्लट गरेर उहाँहरूले चाहिँ खोजेको जग्गा उपलब्ध गराउन सक्छौँ भन्ने हामीलाई लागेको छ।
हजुर
हाम्रो स्थानीय समुदाय पनि आज यहाँ सयौँजना साथीहरू उहाँको अघि पछि हुनुहुन्छ।
हुनुहुन्छ
यो एउटा उत्साहले पनि लाग्नु भएको छ।
हो,
पालिकाको तर्फबाट म आफै यही कामको लागि 3-4 चोटिसम्म काठमाडौँ पुगेँ। हाम्रो प्राध्यापक डाक्टर गणेश अङ्कल, उहाँको एकदमै महत्त्वपूर्ण योगदान, आज उहाँलाई सँगै लिएर आउने हाम्रो अभियान थियो, विशेष कारणले उपस्थित हुन सक्नु भएन।
एकदमै हो,
उहाँको आफ्नै साथी पनि अहिलेको डाक्टर अर्जुन कार्की, उहाँको भिसी साहब उहाँको साथी पनि हुनुहुन्छ। उहाँको पनि एकदमै महत्त्वपूर्ण आँधीखोलाको यो ठाउँमा पुर्याउन पर्छ भन्ने उहाँ लगायत हामी सबै जनप्रतिनिधिको पहलले कम्तीमा यो टिमलाई आँधीखोलासम्म आज ल्याउन सकिएको छ। यसलाई स्थापना गर्न सकियो भने आँधीखोलाले शिक्षा र अरू विकासको बाटोमा कहिल्यै पछि फर्कन पर्दैन। यो विषयमा चाहिँ म पालिकाको तर्फबाट अहोरात्र खट्ने प्रतिबद्धता समेत म व्यक्त गर्दछु।
एकदम। हस् हुन्छ, धन्यवाद हजुरलाई जानकारीको लागि।
हस्, धन्यवाद सर।